चलिए सरकार चलिए। कल्फुटारकै दाईहरू है सबै। अब साथी साथी हिँड्छु तर सबैले मलाई माया गर्नुहुन्छ। पशुपतिनाथले हाम्रो रक्षा गरून्। या त हेडलाइटै नबाले पनि हुन्छ कि क्या। राधे राधे बोलो आइपुग्यौँ हामी चाहिँ। आहा होइन, कति राम्रो छ यार नेपाल यार। ओ स्वर्ग, ओ हिमाल क्या दामी देखेको यार। 132 पुगेछ पेट्रोल त।
सकेर म उठाउँछु।
मेरो चाहिँ अब प्रब्लम भयो होइन, अब मम बिरामी हुनुभएछ, अब खै प्रेसरले हानेको भन्ने जस्तो कुराहरू भएछ माथि। अब म घर फर्किनु पर्ने भयो, पछि भेटौँला अर्को भिडियोमा। राम्रो कन्टेन्ट कहिले दिन नपाउने भयो है। हेलो अनि नमस्कार सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ। तिहार दसैँ पनि अब आजबाट सकियो होइन, किनभने आज कार्तिक 1 गते लागिसकेको छ। र हिजो चाहिँ म घरदेखि काठमाडौँ आएँ, किनभने हाम्रो अब आजबाट फेरि इलामको टुर छ होइन। अनि हिजो म एकदम अबेला आइपुगेँ, मैले बिरामी पनि थिएँ है, दाइ पनि हुनुहुन्थ्यो। अनि तपाईँहरूलाई थाहा छँदैछ मैले भित्री लिएर गएको थिएन, त्यो भिडियो पनि अब हाल्नु चाहिँ हाल्छु म, तर अब एडिट गर्नै भएको छैन। हिजो पनि म थाकेर आएको थिएँ, बिरामी भएको छु हल्का फल्का होइन। सो राति पनि एडिट गर्नै पाएन, के हेर्नै सकिनँ क्या मैले। अब हुन्छ नि त, एकदमै गाह्रो भयो मलाई। सो अनि अब चाहिँ म ड्युक लिएर जान्छु आज चाहिँ होइन। अब अघि नै भनेको जस्तै होइन, मलाई चाहिँ स्वास्थ्य नै एकदमै मेरो उ भइरहेछ कि होइन, मेरो हेल्थ नै एकदम बिरामी होला जस्तो भइरहेछ। म बिरामी भएको पनि छु है। राति पनि म बिउजेर बेसार तातो पानी होइन नुन हालेर खाएँ, कुला गरेँ कति बेरसम्म। मलाई गाह्रै भइरहेछ कि। अनि फेरि आज अब निस्किँदैछु है, अब त्यही हो, बाटोमा पशुपतिनाथ पनि पर्छ होइन। पशुपतिनाथलाई चाहिँ अब म केही मनले होइन शक्ति पनि माग्छु। अब सबैजना चाहिँ तल हाम्रो सरकारकोमा आइसक्नु भएको छ होइन। दाइले नि मलाई दुई तिनपल्ट कलै गर्नुभएको थियो, अनि फेरि पनि दाइले कल गर्नुभयो।
सरकार के हो पारा? पारा घरबाट त म आएको हौ सरकार।
हेलो सरकार, के छ?
आरामै।
सन्चो लागिरहेको छैन
मेरो हालत छोडिदिनु न। राति दुईचोटि उल्टी गरेँ, घरबाट नजा भनेर कस्तो डेट थियो, त्यही पनि जिद्दी गरेर आएको। सोध्नु न हिजो हालत कस्तो थियो होइन सरकार?
होइन, मलाई पनि सन्चो नलागेर हो, नत्र त म पनि टाइममै उठ्थेँ। हेलो दाइ, सरकार रिसाउनु भयो कि क्या हो दाइ? सन्चो लागेन कि, एकदमै गाह्रो भयो। हेलो दाइ, के छ दाइ? मेरो दाइ अब जानुपर्छ दाइ। चलिए सरकार चलिए। अब जम्मा हामी 7 जना छौँ होइन, सबै हाम्रो गोल्फुटारकै। सरकार चलिए, गोल्फुटारकै दाईहरू है सबै। अब साथी साथी हिँड्छु तर सबैले मलाई माया गर्नुहुन्छ। अब त्यो भाइवाला दिनुहुन्न क्या, हुन्छ नि त। म अब सबैभन्दा सानो छु, तर पनि अब त भाइ हो टाइपको होइन। अब भाइको लिमिट क्रस गर्नु हुँदैन, त्यस्तो खालको केही भन्नुहुन्न क्या, सँगै रमाइलो गराउनुहुन्छ होइन। म हिँड्छु, अगाडि 3 जना हुनुहुन्छ होइन। अब फर्स्टमा हुनुहुन्छ हाम्रो प्रकाश दाई है, त्यस पछाडि हुनुहुन्छ सुशील दाई, अनि हाम्रो रोमन दाई हुनुहुन्छ होइन। अब म छु, पछाडि हाम्रो सरकार सुशान्त सरकार, मेरो आफ्नै दाई होइन, सन्तोष दाई हुनुहुन्छ। तर चाहिँ होस् अब रमाइलो गर्ने भनेर प्लानिङ खतरा गरेको थियौँ है, तर अब प्लानिङ जहिले गरे पनि केही न केही समस्या आउँछ नै है।
अब हाम्रोमा चाहिँ ग्रुपमा योभन्दा अगाडिको मुस्ताङको प्लानिङ थियो, त्यसमा म जान सकिनँ, मेरो फाल्टै अब आफ्नै कामहरू थियो है। अब म हिँडेको मान्छे नि फेरि पछि फर्किनु पऱ्यो। योपल्ट नि रमाइलो गर्ने भनेर भनेछौँ, तर अब I hope होइन बाटोमा गएर औषधिहरू पनि लिनु पर्ला, खाएर भए पनि रमाइलो चाहिँ गर्नुपर्नेछ। अब आजको डेस्टिनेसन चाहिँ कहाँ हुने हो होइन, गाईघाट भनेर भनेको रहेछ। गाईघाट पनि फेरि मलाई जहाँसम्म लाग्छ धेरै नै यता पर्छ होइन। भोलि फेरि गाईघाटदेखि अब हामीले इलाम हान्नुपर्ने हुन्छ। आरामले आरामले सबैजना हामी राम्रोसँग जान्छौँ भनेको छौँ नि, फेरि बिर्सिनु लागे जस्तो लागिरहेछ मलाई। अनि हामीसँग चाहिँ आज होइन एनएस 3वटा छ, दुईवटा 200 ड्युक, एउटा पल्सर 150 कि 180 होला सायद, कि 150 ल्याउनु भएको छ दाइले होइन। म चाहिँ अब मेरो 250मा छु ड्युकमा। अब भोइस क्याप्चर पनि कस्तो गर्छ होइन, मेरो भोइस पनि त्यसैमाथि नै एकदमै सानो आएको छ होइन, गाडी नै बसिरहेको छ है। अब भोइस क्याप्चर कतिको गर्छ कतिको हुन्छ। शरीर स्वस्थ थियो भने अलिकति फाल्टै खालको भाइब्स आउँथ्यो होला होइन, रमाइलो खालको हुन्थ्यो होला हल्का होइन, एक्साइटेड टाइपको हुन्थ्यो होला। तर अब जिउै स्वस्थ छैन होइन, निन्द्रा पनि लागिरहेछ, एक त थाकेको पनि थियो। आइपुग्ने बित्तिकै ठुलो बाको माथि दाइकोमा नछिर्कन म सरासर रुममा आएर बाइक राखेर होइन सुतेको क्या म, अब सिधै के डङ्ग्रङ्ग क्या बेडमा। पशुपतिनाथले हाम्रो रक्षा गरून्, सबैलाई सेफ फर्काइदिउन् है। ल यो हो नि त अहिले होइन, बत्ती क्या दामी, या त हेडलाइटै नबाले पनि हुन्छ कि क्या। राधे राधे बोलो आइपुग्यौँ हामी चाहिँ। हामी अलिकति ढिलो निस्केको भए पनि हुन्थ्यो। हाम्रो सरकार चाहिँ नयाँ हुनुहुन्छ फेरि यो बाटो होइन। आहा होइन, कति राम्रो छ यार नेपाल यार। ओ स्वर्ग, ओ हिमाल क्या दामी देखेको यार। ओ यो हो नि त।
ल अब होइन फर्स्ट राइडर हाम्रो प्रकाश दाई, NS 200 हाम्रो प्रकाश दाई, NS 200 हाम्रो रोमन दाई, हाम्रो सुशील दाई, सरकार दाई होइन, किसान भ्लग वाइटी। अब मेरो पालो है।
ओ सरकारजी एक्सिडेन्ट भयो। अब चाहिँ हामी यहाँ भकुन्डे बेसीमा आइपुग्यौँ है। यस्तो चिया सिया खाएर फेरि हामी यहाँबाट निस्किन्छौँ। एकछिन अब गोप्रो पनि चार्ज गर्छु म होइन। ल अहिले भेटौँ है त। ल अब चाहिँ हामी यहाँ चिया नास्ता गरियो अलिअलि होइन, निस्किन्छौँ अब। कस्तो पेल्यो क्या यो गाडीले, ल हेर त के को हतार हो यसलाई यो। ल तेल पनि हालियो है। तेलको भाउ त राम्रो राम्रो 132 पुगिसकेको छ यार, 132 पुगेको छ पेट्रोल त।
यता महँगो हो क्या सरकार?
यहाँ महँगो रहेछ।
लुम्बिनीमा 128.20 छ, भैरवामा 127.50 छ, यहाँ लास्टै महँगो छ। हिजो 130मा हालेँ मैले।
29मा हिजो लगाएको थिएँ मैले उता
तपाईँले नि यो स्टाइलको हाल्नुभएको सरकार?
हालिदिएको सरकार फेन्डर। ल अब हामी चाहिँ फेरि नेपाल थोकबाट निस्क्यौँ होइन। यहाँ पेट्रोल हाल्नुपर्ने काम थियो मेरो। पेट्रोल त यहाँनिर नेपाल थोकमा त 132 रुपियाँ रहेछ भने आमामा। तर मलाई जब मैले भित्री लिएँ होइन, अब म के भन्न चाहन्छु भने फेरि सबैलाई होइन, जब चाहिँ मैले भित्री लिएँ धेरै क्लोज हिँड्नुहुन्न है, कसम सरकार जोस्यो भने योसँग म पनि जोसिन्छु यार। ओहो दाइ खाल्टा पर्नुभयो। यही हो क्या, पछाडि गाडीको पछाडि बस्न गाह्रो यही नै हुन्छ। हामी चाहिँ आइपुग्यौँ मुलकोट होइन। के हो यही हो बिस्तारी?
होइन, त्यो 220ले क्या च्यालेन्जै दियो क्या।
मलाई सँग लागेको थियो, मलाई थाहा थियो 220 आयो अब कसैले सबैले बिर्सिन्छ अब भनेर। के हो बिर्सिदिने? 220 आयो अर्कोपल्ट एफजेड आउला, बिर्सिदिने?
होइन बिर्से होइन, तपाईँहरू सँगै नआयो कि हामी त अगाडि हिँड्ने हो।
म त
हुन्छ,
कति पछि थियो नि, म त सरकार
सरकार त धेरै
सबैभन्दा पछाडि नै मैले कस्तो कति पछि।
म यता नै थिएन, यता नि थिइनँ क्या, म बिचमा पछि थिएँ क्या।
ब्याट्री भ्याइन लागेको छ सरकार, पहेँलोमा भएको छ कि लास्ट।
अनि
अब चार्ज गर्नुपर्छ एकछिन, फेरि छोडिदिनुपर्छ,
ए गर्नु भएको छैन अहिले?
सरकारले फेरि कुदायो, गयो।
हुँदैन रहेछ क्या रेकर्ड हुँदाखेरि।
के ए 22 मिनट पानी पर्न लागेको।
त्यसपछि म त कति पछि आयो, कति पछि। 220वालाले अलिकति हेप्नै खोज्यो क्या।
ल हामी चाहिँ अब यो सेतीदेवी मन्दिर आइपुग्यौँ होइन। अब चाहिँ एकछिन यहाँनिर हामी यसो टिका लाउने कार्यक्रम गर्छौँ, पूजासुजा गर्ने खालको होइन। पूजा त गरिँदैन, त्यो टिका सिका लाउने काम हो। त्यस पछाडि अनि निस्किन्छौँ। चिसोले गर्दाखेरि खुट्टा लास्टै चिलाउन थाल्यो यार। अब चाहिँ हामी यहाँ सेतीदेवी ऐनै ऐना भएको ठाउँ होइन, यहाँदेखि अब निस्क्यौँ, सबैजना निस्किसक्यो। मेरो चाहिँ ग्लोभ्स लगाउँदाखेरि अलिकति ढिलो हुन्छ। हेलो,
दादा कता आइपुग्नुभयो?
म यहाँ खुरकोट आइपुग्ने, त कहाँ हो?
ए म नि यहाँबाट यहाँ अब तपाईँले सामान ल्याइदियो भन्नु हुँदै थियो, अटो पर्खिरहेको छु।
सामान के के हालिस् त्यहाँ भन् त? त्यो एक्स्ट्रा ब्याट्री बाहिर थियो एउटा बट्टामा।
गोप्रोहरू अनि ब्याट्री स्याट्री सब छानछुन गरेर हालेँ, अनि तपाईँको त्यो एउटा ट्र्याक पनि हालिदिएको छु।
सुन त, त्यो गोप्रोको बक्स थियो एउटा होइन,
त्यो पनि हालेँ त।
त्यो बाहेक एउटा खाली बक्स थियो, सानो बक्स थियो, त्यसमा दुईवटा ब्याट्री भित्र छ, एउटा खाली छ नि।
ब्याट्री हालेको छु दादा।
जम्मा ब्याट्रीको बक्स दुईवटा छ नि त्यसो भए। त्यहाँ हेर त, एउटा चाहिँ एउटा त्यो माथिको टोपी खोल्ने खालको जस्तो खोलेर हेर्दा तिनवटा लाग्छ ब्याट्री।
एउटा दुईटा छ ब्याट्री, अर्कोमा दुईटा छ ब्याट्री।
ए ल ल ल, अब धनगढीमा आएर बसिरहेको है त।
हस् दादा, यहाँ सुन्नु न, पनि त्यो रातो उयो देखाइरहेको फोन गरिदिनु।
ल म फोन गरिदिन्छु ल ल ल ल, राख राख राख।
हस्।
फोन आयो क्या मेरो भाइले।
तपाईँले स्लो चलाउनु भयो कि हामीले धेरै फास्ट चला?
होइन म फोन गरेर बोलिबसेँ नि त, त्यहाँबाट झर्दै थिएँ ग्लोभ्स लगाउँदा ओर्दा एक मिनटमै पनि 1 किलोमिटर कटिसक्छ। आइपुग्यौँ हामी रातो माटे। ल अब चाहिँ हामी चिया सिया खाइयो, निस्किन्छौँ अब चाहिँ। साथमै चल्न आए दाइ। मेडिकल टिमले औषधि लिइसक्यो, अब हामी निस्किन्छौँ।
कम्प्लिट।
पर्ख्यौँ है।
तपाईँको त सुताउँदाखेरि चाहिँ दामी देख्दो रहेछ पछाडिबाट।
हो,
ग्रिप राम्रो छ नि त टायरको, नयाँ टायर छ। मेरो पनि धन्नले हालेको हिजो टायर नयाँ।
अगाडि छ सरकार।
यहाँ सबै अगाडि छ हो र,
आमामा टाइट हुँदो रहेछ नि यो।
त्यही त यो मलाई लुज हुन्छ आमा।
हो,
यहाँ हेर्नु न।
त्यो मिलाउनु है।
बिचरा बुढोलाई यार छोडिदिएर केटाहरूले।
ल है गाइज, अब हामी सिन्धुलीगढी आइपुग्छौँ अब छिट्टै नै। मैले चाहिँ यसो निकेश सरकारको हेलमेट लिएको, भ्यू हेर्दै जाउँ, एकदम रमाइलो ठाउँ छ है, एकदमै टर्निङै टर्निङ, बाइक त चलाउन क्या मजा आउने, हुस्सो नै हुस्सो लाग्छ, एकदम माथि आएछौँ, चिसो एकदम फिल अलाइभ भन्छन् नि मान्छे, फ्रेस भन्छ नि, त्यस्तै फिल भएको छ। हामी बिहान लगभग 5 बजे हिँडेको।
सरकारको हेलमेट त कस्तो लाइट क्या हुन्छ नि, एकदमै हल्का होइन। अब मलाई लास्ट टाइट भयो क्या, पारा मिलिरहेको थियो, फेरि सबैजना छोडेर गइहाल्यो। दाइ त्यो ढुङ्गा हटाइदिउ न, उताको त्यो टर्निङमा ढुङ्गा छ नि, त्यो हटाइदिउ न।
अब छोडिदियो, अब
अरू पनि आएको छैन, म हटाइदिएर आउँछु ल।
आइसक्यो त।
छैन सरकार, चलिए आप और मैं सोशल काम करके आएंगे। वो रास्ते में ढुङ्गा पड़ा है ना, वो साइड लगा के। माथि पनि थियो, माथि रोक्छु भन्दै थियो, तल झरिहाल्यो क्या। यो चाहिँ हटाइदिउँ न, फेरि टर्निङमै छ होइन सरकार। हामी जस्तै जोसेर आउँदाखेरि ड्याममै परेर लड्यो भने
सकेर म उठाउँछु। जानवर
ले
त्यो झन्डै ठोक्यो क्या।
नयाँ पन्ध्र झन् च्यातेछ, रफ भयो यार। जाउँ सरकार जाउँ, झन्डै हान्थ्यो। खै त हाम्रो दाइ के भयो?
क्लच तार।
प्रब्लम आयो होइन दाइको बाइकमा चाहिँ। के भयो भन्दाखेरि चाहिँ क्लच वायर चुडेछ। त्यो दाइले किन ढिलो गर्नुभयो भनेर भनेको, वायर चुडेछ क्लच वायर, त्यही भएर चाहिँ दाइ चाहिँ बिस्तारै आइरहनु भएको रहेछ क्या। अब दाइको स्लिपर क्लच बाइक थियो भने चाहिँ सजिलो हुन्थ्यो है, क्लच चाहिँदैन थियो। क्लच वायर चुडे पनि मजाले अब बिस्तारै बिस्तारै अप्ठ्यारो त भइ नै हाल्छ होइन, क्लच भए जस्तो त हुँदैन। र गियर चेन्ज गर्न मिल्थ्यो, बिस्तारै बिस्तारै जान हुन्थ्यो। अब स्लिपर क्लच छैन 200 ड्युकमा, अनि त्यसले गर्दा अब गाह्रो भयो। केही छैन, यहाँ सिन्धुलीमा पक्का पनि वर्कसपहरू छँदैछ होइन, त्यहाँ गएर चाहिँ अब वायर चेन्ज गरेर, क्लच वायर चेन्ज गरेर अनि हामी निस्किन्छौँ। त्यही हो। ल हामी चाहिँ चियाबारी आइपुग्यौँ होइन, अब चट्ट खानपिन गरिन्छ होइन त दाइ, होइन त सरकार, कि के भन्नुहुन्छ?
त्यही गर्ने हो, अब त्यही गर्ने हो। अब गीत बजायो भने कपिराइट आउँछ, अब भिडियो बन्द गरेर नि गीत बजाउने हामी।
त्यही हो। ल है त, अब खानासाना खान्छौँ हामी, निस्किने बेला फेरि भेटौँला।
मुसा कुद्यो नि पेटमा।
ल अब चाहिँ हामी चियाबारीमा खाना खाएर होइन निस्क्यौँ। अब बिस्तारै गइन्छ। अब तल सायद अब कहाँनिर वर्कसप छ, त्यहाँ हेरेर हामी बाँडिनुपर्छ होला। मेरो चाहिँ मैले फेरि हिजो त्यो गोप्रोको सामानहरू सबै छोडेछु होइन, रेडी त पारेको थियो, हतार थियो, हतारले गर्दाखेरि गोप्रोको सामान चाहिँ ब्यागमा हाल्न बिर्सेछु मैले हिजो होइन। सो म त्यो लिन जानै पर्ने हुन्छ। अनि अब दाइहरू कटारीबाट घुमेर आउने जस्तो कुरा भएको छ। म चाहिँ तलबाट जान्छु अनि गाईघाट निस्किन्छु, दाइहरू चाहिँ भिमान हुँदै आउनुहुन्छ। अब जाउँ, प्लानिङ कस्तो कस्तो हुन्छ अगाडि हेरौँ।
नहीं नहीं, इधर से हमको अंदर चलना है कि पता नहीं, आप लोग बताइए ना। अंदर करना है इधर से
होइन दाइहरूलाई माथिको बाटो हेरेर आउनु मन लाग्छ भने म तलबाट जान्छु के, म लिएर म गाईघाटमा आउँला।
तो त्यही गर्नु जान्दै गर्नु।
ल म जाँदै गर्छु है त, ल तपाईँहरू आउनु। ल है दाइ, तपाईँहरू माथिबाट आउनु, म तलबाट गएर गाईघाट निस्क्यौँला।
रेकर्ड नला नि।
पर्दैन, पानी पर्दैन यतातिर। ल अब आज चाहिँ हामी धरान जाने अनि धरान बस्ने भनेर प्लानिङ गरेको थियौँ। अब मैले अघि तपाईँलाई भनेको थिएँ नि त, मेरो चाहिँ गोप्रोको ब्याट्रीहरू सबै रेडी चाहिँ बनाएको थिएँ, तर छुटेछ घरमै, अनि म त्यो लिनै पर्ने हुन्छ। म चाहिँ सिराबाट जाने भएँ, पर लान निस्केर दाईहरू चाहिँ यो कटारीको बाटो भिमानदेखि भित्र छिरेर आउनुहुन्छ अरे, अनि दाईहरू भित्रभित्र आएर गाईघाट आउनुहुन्छ, म पनि गाईघाट आउँछु। त्यसपछि त्यहाँ भेटेर फेरि अनि सँगै जाने कुरा भयो। म चाहिँ अब बर्दिवास पनि कटेँ होइन, थोरै प्रब्लम आयो मेरो चाहिँ। अब मेरो चाहिँ मम्मी घरमा बिरामी हुनुहुन्छ भन्ने खबर आयो होइन। अब कस्तो बिरामी हो राम्रोसँग कुरा चाहिँ भएन। अनि अब 0 माइल पुगेर चाहिँ एकपल्ट उता कल गर्नु पर्यो। अघि मेरो कुरा त हुन त भयो, त्यस्तो धेरै गाह्रो बनाएको त छैन भनेर भन्नुभएको छ होइन। अब एकपल्ट 0 माइल पुगिन्जेल हेरौँ, यदि मम्मीलाई अलिक गाह्रो बनाएको छ भने अब मेरो आजको राइड क्यान्सल हुने भयो है, के गर्नु। मेरो चाहिँ अब प्रब्लम भयो होइन, अब मम्मी बिरामी हुनुभएछ, अब खै प्रेसरले हानेको भन्ने जस्तो कुराहरू भएछ माथि। अब म घर फर्किनु पर्ने भयो। अब राइड त्यस्तै होला जस्तो छ। अब मम्मीभन्दा ठुलो त्यो कुरा होइन होइन। अब म घर जान्छु, घर गएर अनि अब मम्मीलाई झारिहाल्छु हस्पिटल। अब त्यही हो, अब भ्लग यो पनि यस्तै भइहाल्यो होइन, राम्रो भएन, अब के गर्नु, पछि राम्रो गर्दै जाउँला।
हजुर सबैजना सेफ बस्नु होला। यो भिडियो अब अपलोड हुन्छ पनि हुँदैन पनि मलाई त थाहा छैन है। अब के हुने हो भोलिको दिनहरूमा, राम्रो भयो भने ठिकै छ, अब नराम्रो भयो भने अब अपलोड भएन भने त थाहा पनि पाउँदैन कसैले होइन, गाह्रो भयो। हस् त ल, सबैजना सेफ बस्नु होला होइन। दसैँ त अब सकिने, तिहारको तयारी हुनसक्छ कसैको कसैको अब आफ्नै होला है। अब हिजो म काठमाडौँ गएको थिएँ घरबाट, हिजो गएर अब आज राइडमा निस्किने भनेर अब यता आउँदाखेरि अब मम्मी बिरामी भएकोले गर्दा म फेरि घरै बस्नुपर्ने भयो है। अब खासमा चाहिँ म मेरो गोप्रोको ब्याट्रीहरू लिन गएको थिएँ, त्यो चाहिँ अब अघि कान्छाले पनि झारिदिएको थियो, पछाडि भाइसँग त्यो ब्याग चाहिँ होइन। अब ड्रामेटिक लाग्छ होला कतिलाई। अब त्यही हो, पछि भेटौँला अर्को भिडियोमा। राम्रो कन्टेन्ट कहिले दिन नपाउने भयो है। हस् त ल, बाई बाई, सेफ बस्नु होला, रमाइलो गर्नु होला।